नर्मल बनाउनु न, नर्मल भइहाल्न। मोन्टाइज भयो कि नै? बेहुलाको एन्ट्री भएको छ गाइज।
बेहुलीहरूको एन्ट्री भएको छ गाइस।
बेहुली सानी रहेछ, बेहुली सानी रहेछ। कोसेली चाहिँ यता आएको छ, यहाँ पनि दक्षिणा दिनुपर्छ है, ध्यान गर्नु।
ल है साथीहरू, यहाँ पुरै
हामी जन्ती जन्ती हिँड्दै हो, हामी जन्ती हो गाइज।
हामी छौँ गाइस है। यता आज पुरै के भन्छ यो
हल्का फुल्का यसो कन्टेन्टको लागि पनि होइन, यो चाहिँ रियालिटी हो। यहाँ
एकदम रियालिटी हो यो चाहिँ।
असममा माघी
अछाममा चाहिँ जो माघी 1 गतेलाई चाहिँ विशेष गरेर लेडिज महिला के भन्छ केटा केटी केटीहरू बिचमा एउटा बिहा गर्ने चलन हुँदो रहेछ। त्यो चलनमा चाहिँ हामी जन्ती भएर हिँड्न सफल भएका छौँ। आज म 2 वर्ष हुँदै गर्दा फर्स्टचोटि चाहिँ यो भेटाएको छु मैले। एकदम खुसी छु म, I am very very happy साथीहरू।
धेरै खुसी छौँ हामी, भेरी प्राउड।
हामी चाहिँ एकदम यो कन्टेन्ट होइन, रियल्ली हो यो।
यतातिरको वास्तविक चलन भनेको यो माघ 1 गतेको विशेष पुरानो प्रथादेखि चलिरहेको हाम्रो यो माघ 1 गतेको केटी केटी बिच बिहे हुन्छ।
म यस
यतातिर हजुरको ठाउँतिर हुन्छ हुँदैन प्लिज कमेन्टमा भनिदिनु होला। यतातिर केटी केटी बिच हुने कुरा हो यो। अनि ठुलो सानो मान्छेको हुँदैन, सानो सानो बच्चा। वास्तविक यो चाहिँ
यो खासमा छुई के भन्छ मेन्सुरेसन नहुनुभन्दा अगाडि नै एउटा यो त्यो उमेरमा नै बिहा हुनुहुन्छ होइन यो चाहिँ।
त्यही उमेरको बिहे हो यो। यो वास्तविक हुनुको कारण चाहिँ हाम्रो गाउँठाउँमा चाइल्डहुड उमेर नपुग्दै बिहा हुनुको कारणले हामीले यो प्रथा रोक्नुपर्छ, यसरी बिहा गर्नु हुँदैन भनेर देखाउनु खोज्नलाई मात्रै हाम्रोतिर यो हुन्छ बिहे।
यो
उता
ल यो खासमा यो बिहे चाहिँ किन मनाइन्छ भन्नु त?
किन
यो चाहिँ बेहुलीलाई डोलीमा राख्दैछन् होइन, एकदमै
अब ब्याउली टोलीमा राख्नुपर्ने भयो त।
बेहुलीलाई एकदम डोलीमा राख्ने चलन, यसलाई चाहिँ पुरानो परम्परालाई जोगाउनुपर्छ भन्ने चलन पनि हो एउटा यो होइन।
डोलीमा हाल्दै बेहुलालाई उता कान चढाउने अब रेडी भइरहेछ।
यो चलनलाई चाहिँ खासमा यो किन मनाइन्छ त अहिले थाहा छ कि यसो? ए पुरै लुकी
जानकी जानकी दुई शब्द भनिदियो त यहाँ।
यस परम्परागत चाहिँ हो होइन पुरानो। यसलाई चाहिँ रीतिरिवाजलाई जोगाउनुपर्छ भन्ने धारणालाई चाहिँ तपाईँ एकदम लाग्नु भएको छ, तपाईँलाई पनि धन्यवाद छ। भिडियो कस्तो आइरहेको भिडियो भइरहेको भाइलाई कस्तो त्यहाँ बेहुली बोक्दाखेरि कस्तो फिलिङ आइरहेको छ भाइ? बेहुलोलाई बोक्दाखेरि कस्तो फिलिङ आइरहेको छ भाइलाई?
बेहुलो बेहुलो हो भनिदेऊ न भाइ, भनिदेऊ।
ल भन त,
बेहुलालाई कस्तो
आजको विशेष बेहुलालाई चाहिँ कस्तो फिलिङ आइरहेको छ यसो कुरा गरौँ त एकचोटि।
एकदम खुसी हुँदै हुनुहुन्छ, रियालिटी आफ्नो बिहे जस्तो लागिसकेको छ।
उहाँ चाहिँ रियालिटी आज तपाईँलाई आफ्नै बिहा जस्तो लागेको छ कि साँच्चै के भइरहेको छ यसो भन्नुहोस् त एकचोटि।
आउनु भयो।